नमस्कार दर्शक, आज जयगाउँ डेभलपमेन्ट अथोरिटीको कार्यालय अगाडि खोक्ला क्षेत्रका ग्रामीणवासीहरूद्वारा प्रतिवाद जनाएको थिइन्। हिजो छोडेर अस्ति केही दुई दिन अगाडि एसियन हाइवे क्षेत्रमा बनिएका बाउन्ड्री लगायत वालहरूलाई प्रशासनहरूद्वारा जेसिबी लगाएर तोडफोड गरिएका थिए र त्यही विषयलाई लिएर आज खोक्ला क्षेत्रका त्यही भेगका मानिसहरू आज जेडिए कार्यालय अगाडि विरोध प्रदर्शन गरिरहेका देखिए, सरकारसँग जस्टिसको माग गरिरहेका देखिए। टिएमसीको झन्डा हातमा पक्रेर सरकारको विरोधमा र सरकारलाई न्याय पनि माग्दै गरेको देखे र सरकारको विरोधमा पनि नाराबाजी गर्दै गरेको देखियो। र अस्ति एसियन हाइवेमा लगाएका त्यो बाउन्ड्रीहरूलाई तोड्ने पश्चिम बङ्गालका ही प्रशासनहरू थिए भनेदेखिलाई आज फेरि मानिसहरूले पश्चिम बङ्गालकै टिएमसी सरकारकै झन्डा पक्रेर उनीहरूसँग नै न्यायको माग गरिरहेको थिए जेडिए कार्यालय अघि। र जेडिए कार्यालय अघि ग्रामीणवासीहरूद्वारा नारेबाजी गरिरहेका थिए, तर आज जेडिए कार्यालयमा जेडिए चेयरम्यान उपस्थित रहनुभएको थिएन, उहाँको उपस्थिति देखिएन। पञ्चायत लगायत नेतागणहरू पनि यस प्रदर्शनमा कोही उपस्थित हामीले देखिनौँ। प्रायः जस्तो ग्रामीण क्षेत्रका मानिसहरू झन्डा लिएर नारेबाजी गरिरहेका देख्यौँ, आफ्नो आवाज उठाइरहेका देख्यौँ, तर कुनै पनि नेताबाजीहरू हामीले देखिनौँ। र यहाँ एउटा प्रश्न हामीले खडा भएको देख्यौँ भनेदेखिलाई भोट आउँदैछ, पञ्चायती भोट, ग्रामीण क्षेत्रमा नेतागणहरू भिजिट गर्दैछन्, मानिसहरूलाई बुथ चलो अभियान भनौँ है, धेरै अभियानहरूको तहतमा मानिसहरूसँग सम्पर्क गरिरहेका छन् र जग्गा जग्गा भिजिट गर्दैछन्। तर आज ग्रामीणवासीहरूको समस्या लिएर गाउँको मानिसहरू जेडी कार्यालय अगाडि प्रदर्शन गरिरहेका थिए र उपस्थित थिए। त्यस बखतमा भनौँ त्यो समयमा कुनै पनि नेता उपस्थित हामीले देखिनौँ, कुनै पनि टिएमसीका ठुला नेताहरू हामीले देखिनौँ, जबकि जनताहरूले टिएमसीको झन्डा लिएर प्रदर्शन गरिरहेका थिए। यहाँ एउटा ठुलो प्रश्न खडा भइरहेको छ कि नेताहरू भोट माग्न मात्रै जनताको घर घर जान्छन्, जनताको आवाजलाई उठाउने समय जब आउँछ कि नेताहरू घरभित्र पसेर दैलो थुनेर बस्छन्? यो एउटा ठुलो प्रश्न बनेको छ। र केही दिन अगाडि एसियन हाइवेमा प्रशासनद्वारा ल्यान्ड विभागका अधिकारीहरूद्वारा बनाइएको बाउन्ड्रीहरूमा नोटिस लगाइएको थियो, जसमा चाहिँ अनअथराइज र इलिगल इन्क्रोचमेन्ट भनेर लेखिएको थियो। सरकारको आदेश बिना, प्रशासनको आदेश बिना इलिगल तरिकाले त्यो जमिन हडपेको भन्ने ल्यान्ड विभागको दाबी थियो र उहाँहरूको लगाएको नोटिसमा यही जानकारी दिएका थिए। 2-3 दिन बादमा प्रशासनद्वारा त्यो जमिनहरू तोडिएका पनि हामीले देख्यौँ। र आज त्यही जमिनको विषय लिएर ग्रामीणहरू वासीहरू जेडिए कार्यालय अगाडि प्रदर्शन गरिरहेका, नारेबाजी गरिरहेका पनि हामीले देख्नमा पायौँ। ग्रामवासीको भनाइ छ, वर्षौँदेखि उनीहरू यो जमिनमा, यो भूभागमा आफ्नो खेतीबारी गरेर खाइरहेका छन्। जब एसियन हाइवे आएको थिएन तबसम्म प्रशासनले त्यहाँ केही कारवाही गरेनन्, प्रशासनको त्यहाँ आँखा परेन जमिनमा। जब एसियन हाइवे बनेर आयो आजको दिनमा प्रशासनको आँखा परिरहेको छ भन्ने ग्रामीणवासीको भनाइ छ। ग्रामीणवासीद्वारा त्यो जमिनमा एसियन हाइवे जुन चाहिँ अहिले बनिएको छ त्यो जमिनमा ग्रामीणवासीद्वारा खेती गरेर खाइरहेका थिइन्। जब एसियन हाइवे आयो त्यो जमिन काटेर गयो, त्यस पश्चात खेती बन्द हुन थाल्यो। हात्तीको पनि प्रभाव त्यस्तै पर्नुको कारणवश ग्रामीणवासीहरूले खेत गर्नु बन्द गरे भन्ने ग्रामीणवासीको भनाइ छ। तर आज ग्रामीणवासी सरकारसँग नाखुस देखे, ग्रामीणवासी सरकारसँग नाखुस देखेको कारणवश आउँदो दिनमा भोट बहिष्कार गर्ने भन्ने पनि ग्रामीणवासीको भनाइ उठाएका छन् ग्रामीणवासीले। र ग्रामीणवासीको यो पनि अभियोग छ, प्रायःतर सरकारले नेपाली बहुमूल क्षेत्र भनौँ, नेपाली बसोबास गर्ने क्षेत्रमा मात्रै आँखा गाडिरहेछन्। के गोपीमोहन क्षेत्रमा रहेको बगान जुन चाहिँ अन्य जाति अन्य समुदायका मानिसहरू आएर बसिरहेका छन्, त्यहाँ बगान क्षेत्र थियो, त्यो बगान क्षेत्र उजाडेर आजको दिनमा त्यहाँनिर मानिसहरू बसिरहेका छन्। के सरकारको आँखा त्यसमा गएन? के सरकारले त्यसलाई हटाउनु सक्दैन भन्ने प्रश्न पनि ग्रामीणवासीको थियो। र यही खबरहरू लिएर हजुरहरूको समक्षमा हामी आइरहेका छौँ र हजुरहरूलाई यो खबर प्रसारण गरिरहेका छौँ र धेरै प्रश्नहरू ग्रामीणवासीले उठाएका छन् र हजुरहरूलाई यो खबर पुरा लास्टसम्म हेरिदिनु भन्ने हामी अनुरोध गर्दछौँ र सबै जानकारी हजुरहरू यो खबर मार्फत लिन सक्नुहुन्छ के के ग्रामीणवासीद्वारा अभियोग लगाइरहेको छ। र हजुरहरूसँग यति नै भन्ने हामी बिदा चाहन्छौँ।
बाटोसम्म गएको छ हेर्नु।
के विषय लिएर तपाईँहरू यहाँ प्रदर्शन गर्नु?
अब जमिनको लागि जमिन सबै रोडले लगिसक्यो, त्यतिखेर लाटो जस्तै हेरियो, हामी त अब डोजर नदेखे जस्तै ओटुवा परेर हेरियो। अहिले जमिन पनि आधी बाटोले पनि लग्यो। अब त्यो बाटो सिमानामा न दोकान बनाउनु पाउँछ, पहिला दोकान बनाउनु पाउँछ भन्थ्यो, त्यो दोकान बनाउनु दिँदैन अरे, गुवा रोप्नु पनि दिँदैन अरे। अन्त हामी के गरी खानु? हाम्रो घर बनाउनु दिँदैन, आफ्नो छोराहरू बाहिर गएर कमाएर ल्याएर बनायो भने नि यो कहाँबाट पैसा ल्यायो भन्छ अरे। अन्त यो गरिब त्यसै मर्दैन लु भन्नु त, कहाँ जानु हामी कमाउनु? नानीहरू मसिनो छोडेर छोराहरूलाई बाहिर पठाउनु पर्छ। अनि हामी चाहिँ यो मान्दैनौँ, हामीलाई न्याय चाहियो। अब जस्तो जमिनहरू आफ्नो खुसी गर्नु पाओस् होइन, आफ्नो जमिनमा आफ्नो खुसी गर्नु पाएन भने त्यो के भयो? सरकारको खुसी भयो? त्यो त भएन नि, त्यो त हुनु सक्दैन।
अब पुस्तादेखिको हामीले होइन जङ्गल फाँडेर आज हामीले घरमा खेतीबाली लाएर खेती बनायौँ बढायौँ।
हामीलाई त जमिन बसेको
अहिले रोडले गर्दा हाम्रो सबै जग्गा जमिनहरू दखल हुँदैछ। ठिकै छ, हामी रोडले लैजाओस् जति पनि, हामी 6 बाई या 4 बाई जति पनि दिन्छौँ, तर हामी जमिन ओकुपाई गर्नु दिँदैनौँ,
तर दोकान गर्नु
हामीले
किनभने हाम्रो अहिले।
पाओस्।
दिएकै हो त जमिन, हामीले दिएकै छ जमिन। सरकारलाई जति चाहिन्छ रोड जति उनीहरूलाई चाहिएको छ हामीले दिएकै छ। त्यो बाँचेकोमा त हामीले बनाउनु पाउन त केही कुरो बाउन्ड्री हामीले किन गर्नु पर्दैन आफ्नो सेफ्टीको लागि? हामीलाई चाहिन्छ, हामीलाई न्याय दिलाउनै पर्छ, जसरी भए पनि हामीले दिनै पर्छ। हामी नभए मान्दैन।
भन्नुहोस्, तपाईँहरू यहाँ किन प्रदर्शन गरिरहनु?
हजुर, हामी चाहिँ अब जति पनि हाम्रो बारीमा हामीले अब सानो सानो अब हामी चाहिँ रोड आयो भनेर हामी कति खुसी भएको थियौँ होइन। सानो सानो हामीले दोकान दौडी गरेर हाम्रो पेट पाला गर्नु, हाम्रो कुनै गभर्मेन्ट सर्भिसहरू भएको छौँ न हामी बस्तीको मान्छेहरू होइन। हामी योभन्दा हामी 50-60 वर्ष अगाडि हामी त्यो जन्मथलै हामी त्यहीँ हो। अहिले सबै केसहरू फुल्नु थालिसक्यो। अहिले त्यस ठाउँमा हामी कुनै पान दोकान कुनै चिया दोकान गरेर हामी खानु सकेको छौँ न। किन बनाउँदाखेरि अब आएर नोटिसहरू टाँगिदिन्छ, राति हुँदा आएर तोडफोड गर्छ। यो कुरो चाहिँ न्याय एकदम चाँडैभन्दा चाँडै हामी न्याय माग्छौँ सरकारसँग। बङ्गाल सरकार अहिले को छ? ममता दिदी छ। ममता दिदीले चाँडैभन्दा चाँडै हामीलाई यो न्याय दिनै पर्छ।
तपाईँहरूको यो समस्या सुनेर लोकल एडमिनिस्ट्रेसनहरू तपाईँहरूको समस्याको लागि समाधान गर्नुको लागि अगाडि उत्रेर आएको छन् फिल्डमा?
कोही आएको छैन, कोही आएको छैन। हामी आम जनता आएको छौँ। हामी आज आम जनता हामी मिलेर आएको छौँ।
हामीले सबैलाई सरकारी जुन अधिकारी हुनुहुन्छ उनीहरूलाई हामीले एप्लिकेसन गरेको छ।
एप्लिकेसन पनि दिइसकेको
डिस्ट्रिक्ट म्यानेजर, चेयरम्यान, प्रधान, ओसी सबैलाई हामी 15 मार्चमा एप्लिकेसन गरेको थियो, तर त्यसको कुनै रिसिप्ट पेपर पनि छ यी हामीसँग, तर त्यसको कुनै पनि अहिलेसम्म रिप्लाई आएको छैन।
अहिलेसम्म हामीलाई त्यसको कुनै
त यो के गर्नु भएको, कुनै रेस्पोन्सै छैन।
रेस्पोन्स गरेको छैन,
हामीले सबैलाई दिएको, केही भेल्यु दिनुभएको छैन,
योभन्दा अगाडि यो गरेको जमिनको पनि रेस्पोन्स के आएको छैन?
केही छैन।
केही आएको छैन, केही छैन। हामीले जग्गा गयौँ, हामी कुद्यौँ, यी एप्लिकेसन पनि छ, तर कुनै रेस्पोन्सै छैन। आएर कुनै केही भन्नै भएको छैन।
तपाईँहरूको चाहिँ अधिकारीहरूसँग के माग छ त?
हामीलाई
हामीहरूलाई हामीहरूको जमिनको पट्टा चाहियो होइन। अहिले हामीहरूलाई तपाईँहरूको यो जमिन होइन भन्दैछ सरकारले, यो सरकारी जमिन हो भन्दैछ। तर अब हामीहरू 60, 70, 80 सालदेखिको बसेर आएको मान्छेहरू छ।
त्यही त
यत्रो सालसम्म हामीहरूलाई हामीहरूको जमिनको पट्टा दिएको छैन। ममता दिदीले डिक्लेयर गरेको छ 12 वर्षसम्म बस्नेलाई पट्टा दिन्छ जमिनको भनेर, तर हामीहरूलाई हामीहरूको ठाउँमा हामीहरूले पट्टा पाएको छैन। हामीहरूलाई पट्टा चाहियो हाम्रो जमिनको। यसरी सरकारले आएर हाम्रो जमिनमा आँखा लगाउनु पाउँदैन, लुट्नु पाउँदैन। उनीहरूले भन्छ तिमीहरूको जमिन होइन, यो सरकारी हो भन्छ। यत्रो वर्षदेखि त्यो सरकार कहाँनिर थियो जतिखेर हामीहरूले हामीहरूको खेतीबारी गरेर हामीले हाम्रो जमिन भनेर हामीले यत्रो सालदेखिको स्याहारेर गरेर खाएर आइरहेको थियौँ र अझै पनि हाम्रो नानीहरूले पनि त्यही जमिनमा गरेर खानेछ। आज आएर सरकारले यो तेरो जमिन होइन भन्छ भनेदेखि हामीहरूलाई हामीहरूको जमिनको पट्टा चाहियो, हामीहरूलाई हाम्रो जमिनको नाम चाहियो, मान चाहियो, हामीहरूको पनि एउटा उयो हुनु पर्यो।
सरकारको मान्छेले नै पट्टै छ, तिमीहरूको पट्टाको पेपर देखाऊ भनेर भन्छ।
खालि तिमीहरूको पट्टा छ पट्टा छ भन्छ, तेरो जमिनको के कागज छ भन्छ, कागजपत्र देखा भन्छ, अहिलेसम्म दिएको छैन हामीहरूलाई। हामीहरूलाई हाम्रो पट्टा चाहियो, हाम्रो जमिनको हामीलाई पट्टा चाहियो।
भोट माग्दाखेरि त पट्टा माग्दा, तिमीहरूको भोट माग्दाखेरि त्यतिखेर पट्टा छ भनेर सोध्छ भन्नु नि।
अघि तपाईँले समस्या बताउनु हुँदै थियो हामीले सुन्यौँ, के समस्या हो?
मेरो समस्या, मेरो नाम सीता शर्मा हो। म जुन पार्किङको छेउमा बस्दैछु। मैले यो जब पार्किङ पहिलो लेट्रिन सुरु गरेँ महेन्द्र दाजुले, यो लेट्रिनको पानी चाहिँ के हुन्छ दाजु भन्दा 2-3 दिन भन्नुभयो, कोही बात छैन। बर्खा लाग्यो, बर्खा लाग्दाखेरि जति भएको पानी पसेर टोइलेट ट्याङ्की भरिएपछि त्यो पानी कहाँ जान्छ? बाहिर निक्लिन्छ। ट्याङ्की त कोही सेफ्टी ट्याङ्की त ढलाइ त मार्दैन, जमिन समान हुन्छ। त्यहाँबाट त्यत्तिकै डोजर खनेर 12 बाई 12 को खाल्टा खन्नु थाले। मैले मना गरेँ, मना गर्दा गर्दै 6 बाई 6 को उँधो 12 फिट उँधोको जति पनि गुको ट्याङ्कीको पानी निक्लेर गद्दा जमाएको छ, त्यो बास्ना कहाँ जान्छ? त्यहाँ बस्नेलाई जान्छ। दुई तिन भाइलाई भने छिमेकीलाई, अरे आन्टी भइहाल्छ, अरूलाई भयो होला मलाई भएन गुको गन्ध, हेर्नुहोस् मलाई भएन। अनि मैले भने भाइ यो के गरेको, यो पानीले पस्दैछ मेरो बारीपट्टि, सागपात मेटिँदैछ, मर्दैछ। मैले कति लान्थेँ सागपात, यिनीहरू नै छ है साक्षी, मैले झुटो गरेको होइन। त्यो बन्द भएको छ अहिले, भए तापनि त्यो गुको पानी पसेको सागपात कसले खाने? जानु छ तैँले नि खाँदैन, यहाँले नि खाँदैन, कसैले खाँदैन, मेरो मना हुन्छ। आज पसिरहँदा भन्दा 2 दिन, आज कति भयो त्यो पार्किङ बनिएको?
अहिले तपाईँ त्यहाँ अकुपाई, सरकारले अकुपाई गरेको जमिनको समस्या लिएर आउनुभयो कि तैँलेको लिएर आउनु?
त्यो पनि लिएर आएको, त्यो पनि लिएर आएको। किन लाइन त एउटै हो। आज त्यहाँ टोक्दा त मलाई पनि त टोकिरहेको छ, त्यो सबै लिएर आएको, सबै लिएर आएको। मेरो सीता शर्मा हो।
एसियन हाइवे बनिँदाखेरि यो जमिनको क्षतिपूर्तिहरू पाइ पाएन?
केही पाएन हामीले, केही पाएन हामीले, केही पाएन। त्यति बेला सरकारले चाहिँ भनेको थियो कि रजिस्टर्ड ल्यान्डको जति पनि मानिसहरूले जुन पाउँदैछ त्यसको 50% चाहिँ भेस्टेड ल्यान्ड पनि पाउँछ भनेर त्यहाँ हल्ला भएको थियो। तर आज यो हल्ला कसले घुमायो हामीलाई थाहा छैन। हामीले चार आना पैसा पनि हामीले थापेको छैन। आज के गर्दैछ, जमिन बाँझो देखेर सरकारले के भन्दैछ, जमिनको धनी कोही पनि छैन। तर आज जमिन किन बाँझो भयो? हात्ती पोसेर। जब हात्ती पोस्नु थाल्यो गाउँमा, त्यहाँको फसलहरू बस्तीको मान्छेले खानु पाएन। त्यहाँदेखि चाहिँ गाउँको मान्छेले खेतीपाती केही गर्नु सकेन, जमिन बस्यो बाँझो। त्यसको सँगसँगै हाइवे पस्यो, हाइवे पस्यो। हाइवे पसेपछि अहिले के भन्दैछ सरकारले, यहाँको जमिन किनबेच हुँदैछ। तर त्यहाँको जमिन किनबेच केही पनि भएको छैन। न त कसैले किनेको छ, न त कसैले बेचेको छ। आज हात्ती आउँछ भनेर बाउन्ड्री गर्दैछ घरको लागि, तर त्यो बाउन्ड्री तोडफोड चाहिँ किन हुँदैछ, किन हुँदैछ? यो न्याय चाहिँ हामी दिदीसँग लिनु आएको आज।
हजुरको नाम?
मोहन छेत्री हो।
दिदी, आज के विषय लिएर तपाईँहरू यहाँ प्रदर्शन गरिरहनु भएको छ?
आज हामीहरू मेरो अब घर उयो के अरे तोडफोड गर्नु आयो, अनि त्यसको विषय लिएर चाहिँ हामीहरू यहाँनिर उयो गर्नु आएको।
तपाईँहरूले यो विषय लिएर जिपीको अधिकारीहरूलाई, जेडिएको अधिकारीहरूलाई जनाउनु भएको छ कि छैन?
जनाइसकेको लेटरहरू पनि हामीले लेखेर दिएको, प्रधानलाई पनि दिएको होइन। अब यसको लागि के हो कसो हो भनेर सल्लाह हामीले मागेको थियो, तर हामीलाई कुनै उसकोबाट केही उयो आएन। अनि लास्टमा एकैचोटि हामीलाई नोटिस आयो, नोटिस आएर एकैचोटि हामीलाई तोडफोड आयो।
जग्गा जग्गामा पुगेको छ।
अन्त मेरो अब उहिलेदेखिको मेरो बाउहरूले बाजेहरूले फाँडेको जमिन हो त्यो। अब मेरो बाउहरू पनि त्यहीँ बसेर मऱ्यो होइन, मेरो बाजे पनि त्यहीँ। अहिले मेरो आमा छ, म छ, मेरो दाजुभाइ छ दुईजना होइन। तर के भयो भने अहिले एक्कासी आएर सरकारले जेसिबी ल्याएर भत्काउँदैछ। के भन्दैछ कि यो सरकारको जमिन हो, तिमीहरू यहाँ बस्नु पाउँदैन होइन, तिमीहरूले यहाँनिर केही वाल सल लाउनु पनि पाउँदैन। किन लाउनु पाउँदैन वाल? हाम्रो खेती लगाउने मान्छे हो हामीहरू। हाम्रो जब मकै हात्तीले आएर खाँदैछ भने हामी वाल लाउनु सक्दैन होइन, हामी गरिब जनताले वाल लाउनु सक्दैन। आफैले मेहनत गरेर हामीले कसैको उयो गरेर होइन, हामीले आफ्नै पसिना अर्काको उयसमा देशमा गएर जुठो भाँडा मोलेर हाम्रो दाजुभाइले उयो गरेर कमाएको पैसाले हामीले आफै मेहनत गरेर वाल गरेर हाम्रो खेतीबाली यसो रहन्छ कि भनेर हात्ती आउँछ कस्तो गरेर होइन, तैपनि त्यसो गरेर हामीले वाल लगाएर उयो गरेर। अन्त अहिले घर बनाउँदाखेरि के भने तिमीहरू बस्नु पाउँदैन, यो सरकारको जमिन हो, यो सरकारले उयो गरेको सकेको छ। अब त्यति बेला सरकार कहाँ गएको थियो होइन भन्नु, त्यत्रो हाम्रो बाजेको पालादेखिको। अहिले चाहिँ कहाँबाट सरकार आयो? जब रोड आयो होइन, जब रोड आएर अहिले हामीले घरद्वार बनाइसकेर चाहिँ कहाँबाट सरकार आयो? सरकारको जमिन भन्दैछ अहिले। यो त हामीलाई यो न्याय चाहिन्छ। यो चाहिँ
एसियन हाइवे बनिनुभन्दा अगाडिसम्म सरकारले त्यस्तो उयो गरेको थिएन
केही गरेको थिएन, केही थिएन।
भोट माग्नु मात्रै आउँथ्यो।
भनेपछि अहिले एसियन हाइवे बनिएर सरकारको आँखा लागेको।
लागेको अहिले सरकारको जमिन भयो भनेर भन्छ। यत्रो साल कहाँ गएको थियो? 100 वर्ष भयो हाम्रो बाजेहरूले फाँडेर बसेको होइन, हाम्रो बाजे पनि त्यहीँ मऱ्यो, हाम्रो बाउ पनि त्यही जमिनमा मऱ्यो। तर अहिले हाम्रो छोराछोरीको पालामा, अहिले हाम्रो पालामा चाहिँ उनीहरूको जमिन भनेर कसरी आयो होइन भन्नुहोस्, कसरी आयो उनीहरू सरकारको जमिन भनेर? अहिले हाम्रो घर पनि यो तिमीहरू बस्नु पाउँदैन भनेर हामीलाई उयो गर्यो, नोटिस आयो। आफ्नो जमिनमा आफूले खुन पसिना गरेर हामीले कमाएर उयो घर बनाउनु पाउँदैन, किन पाउँदैन? पाउँछ नि त। यो कुन कानुनले यो देखाएको छ होइन, भन्नुहोस् त?
हिसाब किताब उनीहरूले जान्दैछ, क्वाल गरेको हिसाब पनि बतायो उनीहरूले।
दिदी, गोपीमन क्षेत्रतिर बगान फाँडेर मानिसहरू धेरै बसेको छ, अनि तपाईँहरूको क्षेत्रमा बसोबास गर्ने 100 वर्ष भयो भन्नुहुँदैछ, आफ्नो जमिन बिक्री गर्दा पनि आज सरकारले आएर
हजुर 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 हजुर
रिस लाग्यो आँखामा।
प्रशासनले भत्काउँदैछ है, भनेपछि यो क्षेत्रमा चाहिँ केही कारवाही गरेको छैन, यसको विरोधमा तपाईँहरूले केही आवाज उठाउनु भएको छैन?
हजुर हजुर। अब हामीले अब किनभने हामीले अहिलेसम्म आवाज उठाएको छैन, अहिलेसम्म हामीलाई आएको पनि छैन, हामीले आएको पनि छैन।
त्यसका लागि त्यसका लागि चाहिँ हामीले अहिले हामीलाई
अब अहिले चाहिँ हामीलाई आउँदैछ, त्यसले गर्दा हामीले अहिले चाहिँ आवाज उठाएको। हामीलाई
योभन्दा अगाडि एसियन हाइवेमा तोडेको जमिनहरूको केही आएन प्रश्नहरू उठाउनु भएको छैन?
केही आएन, रोडको पनि हामीले पाएन,
आएन, केही प्रश्न आएन,
एसियन हाइवे बनिँदाखेरि क्षतिपूर्ति पाए कि पाएन जमिन?
पाएन, पाएन, पाएन।
केही पाएन।
सबै हामीलाई सरकारले हामीलाई लुट्यो। जति हाम्रो खेतीबाली गरेको जमिन थियो, हाम्रो धान मकै लाउँथ्यो, खान्थ्यो हामी। तर हामीलाई के भने मान्छेको कानबाट सुन्दा चाहिँ 7वटा देश मिलेर बनाएको, गरिब जनता नमार्नु होइन, के अरे जनतालाई अलिकति भए पनि पैसा दिनु भनेर हामीले सुनेको थिएँ, तर अरूको नेताहरूको मुखबाट।
एरेस हुन्छ भन्यो त्यति बेला।
तर त्यो हामीले एक पैसा पनि पायौँ। हाम्रो जमिन दियो ठिकै छ, हाम्रो रोड आउँदैछ, हाम्रो विकास हुँदैछ, तर लास्टमा अहिले रोड आइसकेर अहिले लास्टमा हाम्रो भएको जमिन पनि अकाइबा गर्दैछ उनीहरूले।
दिदी, यो कारवाही हेर्दाखेरि हामीले देख्दाखेरि नेपाली बहुसङ्ख्यक भएको एरियामा मात्रै सरकारले प्रशासनले कारवाही
खाता उडाइदिनु।
हजुर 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 हजुर।
गर्छ, तपाईँहरूलाई के लाग्छ त?
हामीलाई नेपालीलाई चाहिँ पुरा हेप छेचामेचा गर्दैछ, दिँदैन।
नेपालीलाई इन्साफ चाहियो है भाइ, सबैभन्दा ठुलो इन्साफ चाहियो।
नेपाली चाहिँ नेपालीलाई चाहिँ इन्साफ चाहियो, नेपालीलाई चाहिँ पुरा थिचोमिचो गर्छ। अरू जग्गामा जाओस् त, यस्तो गऱ्यो भने उनीहरूले छोड्छ?
नयाँ नयाँ ठाउँमा मान्छेहरू घर बनाएर पट्टाको साथमा छ।
छोड्दैन। झरनातिर जाओस्, उनीहरूले छोड्दैन। तर
दिदी, आजको दिनमा पश्चिम बङ्गाल सरकारकै अधिकारीहरू हो जसले आएर तोडफोड गरे है, उनीहरूको अन्डरमा पर्छ, तपाईँहरूले उनीहरूकै झन्डा लिएर आज यहाँनिर उयो गर्नुहुँदैछ, के लाग्छ कि तपाईँहरूले न्याय पाउनुहुन्छ?
हजुर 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 पाउँछ।
नै पाउँछ कि भनेर
अब किन हामी दिदीको साथमा छु, हामीलाई दिदीलाई हामीले भोट दिएर जिताएको, हामी जनताले नि भोट दिएर जिताएको दिदीलाई। र दिदीले आज हामीहरू यस्तो हुँदैछ त दिदीले यो पनि हेर्नु पर्यो नि त, यो पनि न्याय दिनु पर्यो नि त। अब दिदीलाई हामीले भोट दिएर जिताएर दिदीलाई हामीले त्यो माथिसम्म पुऱ्याएको, हामी गरिब जनताले भोट दिएर पुऱ्याएको।
हेरेन भने त फेरि
अगर भोलिको दिनमा तपाईँहरूको समाधान मतलब समस्याको समाधान भएन भने त के कारवाही लिनुहुन्छ तपाईँहरूले?
हामी माथिसम्म जाने, हामीहरू
हामी
छोड्दैन,
हामी माथिसम्म जाने, किनभने हामी 100 वर्षदेखिको बसोबास गरेर आएको, हाम्रो बाजे बोजूको पालादेखिको यो जमिन हामी छोड्दैन, हामी माथिसम्म नै पुग्ने हो।
हजुरको नाम?
मेरो नाम पर्मिला लामा।
अरू बेला त एउटा कुरो हो, प्रश्न छ, अरू बेला त भोट माग्नुको लागि धेरै नेता घर घरमा आउँछन्, तपाईँहरूको समस्यामा त अहिले कोही नेता देखिँदैन,
हजुर हजुर, अहिले हामीलाई परे लागेको बेलामा हजुर कोही छैन, छैन छैन आएको छैन, छैन।
कोही नेताहरू आएको छैन, हामी नेता खोज्नेबाट आउँदैन, नआएको होइन।
भनेपछि के नेता भोट माग्नुको लागि मात्रै आउँछ नि त?
हजुर त्यही हो, भोट माग्नु मात्रै आउँदैछ, अरू बेला छैन, हामीलाई न्याय दिएकै छैन।
अहिले पुच्छर लुकाए नेताहरूले
यो समस्याको समाधान भएन भने नि भाइ हामी भोट नदिने, खारिज गर्ने भोट, एउटै हाम्रो माग छ।
आउने भोट पाउँदैन।
हाम्रो समस्याको समाधान चाहिँ गर्नुपर्छ सरकारले, होइन भने हामी भोटै दिँदैनौँ।
हुनैपर्छ, हुनैपर्छ।
আপনার কি সমস্যা নিয়ে এইদিকে জেডি অফিসে ঘেরাও করতেছেন?
আমাদের সমস্যা হচ্ছে যে আমরা যত মানুষ খোকলা বস্তিতে আছি অনেক বছর ধরে, প্রায় 80 থেকে উপর, কিন্তু সরকাররা আমাদের দিকে ফিরিয়ে দেখে না। শুধু যখন ভোটের দরকার পড়ে তখন সরকার আমাদের পাড়ায় মানে আমাদের গ্রামে ঢুকে, কিন্তু আজকে থেকে এখন আমাদের কয়েকদিন থেকে মানে কয়েক মাস থেকে আমাদের গ্রামে যা টর্চার করছে সরকাররা, সেইটা তো আমাদের একটু ইনসাফ চাই সরকার থেকে, এই মাত্র আমাদের মাং আছে। আর আমাদের সব থেকে বড় সমস্যা হচ্ছে ওনারা পট্টা খুঁজেন, ওনারা যদি পট্টা দেয় তাহলে তো আমরা পট্টা শো করবো, ওনারা যদি পাট্টাই না দেয় তো আমরা শো করবো কোথায় থেকে? আমাদের একটাই মাং যে আমাদের ওই তোড়ফোড় করেন ওনারা বন্ধ করে দেন, আর প্লাস আমাদের পাট্টা দিন। তাছাড়া আমরা ভোট যদি ওনারা পাট্টার সমস্যার সমাধান না করে তাহলে আমরা ভোটই দিব না।
আপনার নাম কি?
জ্যোতিকা সরকার।